टेलिभिजनका प्रस्तोता रवि लामिछानेले पुडासैनीको प्रकरणमा आफू निर्दोष रहेको बताएका छन्। उनले हिरासतबाट निकालेको 5 मिनेटभित्रै घटना मेरो संलग्नतामा छैन भनेर प्रमाणित गर्न सक्ने बताए। पत्नी निकिता पौडेलको फेसबुक एकाउन्ट मार्फत रविले स्ट्याटस लेख्दै प्रहरीले चलाएको कदम आफूलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण भएको दावी गरेका छन्। उनले 5 दिनसम्म प्रहरी हिरासतमा सुरक्षित महसुस गरे पनि पुनः म्याद थपिएपछि आफू असुरक्षित महसुस गरेको बताएका छन्। लामिछानेले 5 दिनसम्म प्रहरी हिरासतमा रहँदा पुडासैनी प्रकरणको अनुसन्धानमा सघाएको समेत बताएका छन्। रवि लामिछानेले हिरासतभित्रबाटै प्रहरीलाई पुडासैनीको प्रकरण जोडेर केही प्रश्न समेत गरेका छन्। पत्नी निकिता किटानी जाहेरी दर्ता गर्न जाँदा प्रहरीले जाहेरी दर्ता गर्न अस्वीकार गरेपछि लामिछानेले स्ट्याटस लेखेका हुन्। यस्तो छ लामिछानेले लेखेको स्ट्याटस। शालिग्राम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउ पुर्याउँछु भनेको थिएँ र पाँचौँ दिनसम्म हिरासतमा रहँदा मैले मेरै तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग पनि गरेँ। म र मेरा सहकर्मी युवराज कन्नेल र यो घटनामा नाम जोडिएकी अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो कहीँ कतै संलग्नता नदेखिएको पोइन्ट वाइज स्पष्ट भइरहेको बेला फेरि 5 दिनसम्मको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौँ दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेँ। पाँचौँ दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरेको थिएँ, तर आज भने म प्रहरीसँगै असुरक्षित भएको महसुस गरेको छु। बयानका लागि मेरो भनाइ समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्नहरू गर्न चाहन्छु। जबकि प्रहरीको वर्दी लगाएको बेला एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दावी गरेको बेला उक्त भिडियो कोबाट कसरी लिक भयो भन्ने विषयमा अनुसन्धान अगाडि बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्छ कि पर्दैन? तसर्थ अन्त्यतर्फको भिडियो अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिनभित्रै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्ब्याएको विषयमा मैले आफूलाई यहाँभित्र असुरक्षित रहेको महसुस गरेको छु। यो घटनालाई लिएर प्रहरी मलाई 5 वर्ष नै थुन्ने नियत देखिएको हुँदा देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनेटभित्रै यो घटनामा मेरो केही संलग्नता छैन भनेर म प्रमाणित गर्न सक्छु। रवि लामिछाने।